हिजोको ऱ्यान्ट सक्यो, अब आजको ऱ्यान्ट फेरि सुरु गर्नु पऱ्यो। ऱ्यान्ट खेल्ने बेला आज जस्तो छ। त्यही भएर साथीहरू, अब हिजो इङ्ग्लिसको ऱ्यान्ट, अमेरिकामा अलिअलि देखा जाने बुझ्या कुराहरू अमेरिकाको साथीहरूलाई सिकाउने ऱ्यान्ट थियो। अब आज नेपालको, अब नेपालको ऱ्यान्ट पनि त्यस्तै छ। अब फेरि बजेट भाषण आयो भन्यो, नीति तथा योजना आयो भन्यो। लास्ट इयर पनि हामीलाई यति आशै आश देखायो। बजेट भाषणमा पनि अब गाँजाको लागि अनुसन्धान गर्ने चाहिँ यहाँ त्यहाँ भनेर बजेट पनि छुट्यायो। त्यो अनुसन्धान गर्ने पैसा पनि के गरे हो, कहाँ खर्च गरे हो भन्ने कुराहरू पनि छ। अब योपालि पनि बजेटमा केही कुरा गर्ने होला, यति यति गरेँ मैले त्योपालि, अब योपालि पनि अलिकति थपेको छु बजेट भन्ने कुरा गर्ने हो या अथवा त्यो च्याप्टरै क्लोज गरिदिने हो। किनभने गृहमन्त्री पनि, के भन्छ, अर्थमन्त्री पनि चेन्ज भएको छ। अनि गृहमन्त्री भन्दाखेरि चाहिँ मलाई ठ्याक्कै याद आयो, यो अब अहिले जस्तो राम्रो अपर्च्युनिटी कहिले पनि थिएन खास भन्यो भने। यस्तो बुझ्ने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अब देशमा केही गर्छ, अब यो नयाँ युवाहरूले चाहिँ देशमा केही गर्छन् भनेर सबैजनाले यत्रो यत्रो गरेर एकचोटि होइन, दुईचोटि होइन, कति कतिचोटि गरेर हारिसकेर जिताएर के के गरेर त्यहाँ पुऱ्याएको छन्। तर एक शब्द त्यहाँ पुगेपछि चाहिँ बरु यही काङ्ग्रेस कम्युनिस्टकाले त केही हाँसो हाँसो सासो गरेर भए पनि लास्ट इयर त बोलेको थिएँ, तर यिनीहरूले किन नबोल्या हो मैले केही बुझ्न सकेको छैन। र अब यो तालले त यसरी त कहाँ हुन्छ, यसरी त हुँदैन नि। यसरी अब सबै कुरा बुझिसकेको मान्छेहरूले पनि नबोलिदिने, अनि त्यसपछि अब देश खाली हुने स्थिति भयो। सबै विदेश गयो भनेर सबै चिन्तित छन्, त्यहाँनिर देशमा गर्न सकिने कुराहरू गर्न पाइएन भनेर सबै चिन्तित छन्। देशमा केही हुन्छ भनेर हामीहरूले ल यसरी नै भए पनि गरौँ त, अब संसारभरि नै अब यस्तै खुल्ला भइरहेछ, त्यही भएर यहाँ पनि यसरी खोलिदिउँ भनेर हामीहरूले गर्न खोजेकोलाई पनि खासै महत्त्व पनि दिएनन्। मलाई पनि दिक्क लाएर आयो। तर पनि अब यो भन्न छोड्नु हुँदैन, अनि त्यहाँ केही गर्न पनि छोड्नु हुँदैन। अब जे भए पनि यहाँनिर अब आज चाहिँ अब यिनीहरूलाई सम्झाइरहनु पर्ने हुन्छ। त्यही भएर सबैजनाले मिलेर अब कता कताबाट झट्टै केही होला कि जस्तो आश थियो अस्तिसम्म त, अब त्यो पनि खासै मरेर गयो। किनभने रवि लामिछाने नै बोल्दैनन्, गृहमन्त्रीकै हातमा छ सबै कुरा, ड्रगको पोलिसिजहरूदेखि लिएर सबै गर्न सक्ने नै उहाँ नै हो। अब पावरफुल प्रधानमन्त्री, उप प्रधानमन्त्री पनि हुनुहुन्छ। प्रधानमन्त्री पनि प्रचण्डलाई त साकारले यस्तो गाली गर्न मन लागिसक्यो यार मलाई। अब के भन्ने, भन्नु हुँदैन होइन, अब भन्न किन हुँदैन, अब साकारले भन्नुहुन्छ भने मान्छे हामीले पनि भन्नुहुन्छ भने जस्तो भइसकेको छ मलाई। तैपनि के गर्ने अब, त्यसरी गाली गरेर पनि केही भएन। भेलुबाजी पनि मरेछ, साकार पनि गालीले पनि केही नापेन यिनीहरूलाई, जति गरे पनि नाप्दैन रहेछ होइन। अनि अब साँच्चै सबैजनालाई गाली गर्नु मन लागेको छ, तर अब अहिले नगरिहालौँ, भोलि पर्सि अब यही चक्करमा गर्नु पर्ला होइन।